क्रोनिक फ्याटिग सिन्ड्रोम डायग्नोसिस चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरिमा चाहिँ तपाईँको पहिला चाहिँ कुनै रियल रोग छ कि छैन। क्रोनिक फ्याटिग सिन्ड्रोम चाहिँ कुनै एउटा कारणको, कुनै एउटा रोगको सिम्टम हो कि त्यो हेर्नुपर्छ। धेरै जसो केसमा चाहिँ हामीले थाइरोइडहरू रुल आउट गर्नुपर्छ, अरू कुनै हिडन इम्युन सिस्टमसँग रिलेटेड डिजिजहरू छ कि छैन हामीले त्यो सबै रुल आउट गर्नुपर्दछ। र यसलाई डायग्नोसिस गर्नको लागि चाहिँ कुनै स्पेसिफिक टेस्ट छैन। जस्तो फाइब्रोमाइल्जिया पनि हामीले कुनै पनि स्पेसिफिक टेस्ट छैन, क्लिनिकल र हिस्ट्री र एक्जामिनेसनबाटै डायग्नोसिस गर्ने गर्छौँ। आफ्टर रुल आउट गरेर सिमिलर सिम्टम गर्ने अन्य डिजिजहरूलाई रुल आउट गरेर। क्रोनिक फ्याटिग सिन्ड्रोम पनि त्यही हो, अन्य डिजिजहरूलाई रुल आउट गरेर डायग्नोसिस गर्ने गरिन्छ। यसमा यही टेस्ट यो यस्तो आउँछ, पोजिटिभ आउँछ, हाई आउँछ, लो आउँछ, यस्तो स्ट्रक्चरमा चेन्ज आउँछ भन्ने चाहिँ हुँदैन, यसमा कुनै पनि देखिँदैन। अब ट्रिटमेन्टमा चाहिँ के भन्दाखेरिमा चाहिँ यसमा मेन तिनवटा सिम्टम प्रिडोमिनेन्ट हुन्छ क्रोनिक फ्याटिग सिन्ड्रोममा। एउटा भनेको फ्याटिग, थकान हुने, अर्को स्लिप डिस्टर्ब हुने र अर्को पेन। यो तिनवटा सिम्टम हुने गर्दछ। अब त्यही सिम्टम अनुसार नै हामीले म्यानेज गरिन्छ। यदि स्लिप डिस्टर्बेन्स छ भने स्लिपलाई सजिलो बनाउने औषधिहरू दिन सकिन्छ। फ्याटिगनेस छ भने फ्याटिगनेस घटाउनको लागि सर्टेन मेडिसिनहरू युज गर्न सकिन्छ। र अर्को भनेको यो पेनको लागि चाहिँ तपाईँको क्रोनिक पेन भयो हुनाले क्रोनिक पेनमा युज हुने मेडिसिनहरू युज गर्न सकिन्छ। र सँगसँगै यसमा चाहिँ तपाईँको सर्टेन लाइफस्टाइल मोडिफिकेसनहरूबाट पनि क्रोनिक फ्याटिग सिन्ड्रोमलाई चाहिँ बेटर बनाउन सकिन्छ, जसमा मेडिटेसन, योगा गर्न सकिन्छ। र यसमा चाहिँ धेरै एक्सर्साइज एकैचोटि गर्न चाहिँ रिकमेन्ड गरिँदैन। जुन चाहिँ फाइब्रोमाइल्जियामा चाहिँ हामीले एक्सर्साइज गर्नुहोस्, ज्यानहरू तन्काउनुहोस् धेरै भन्छौँ भने क्रोनिक फ्याटिगमा चाहिँ ग्रेजुअल्ली बढाउँदै जानुहोस् भन्छ, किनभने यसमा चाहिँ एक्सर्साइज इन्टोलरेन्स हुने गर्दछ। एक्सर्साइज धेरै गरेपछि चाहिँ सिम्टम झन् बिग्रिने गर्दछ। सँगसँगै तपाईँको साइकोलोजिकल काउन्सिलिङको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, जसमा बायोफिडब्याक मेकानिजम, तपाईँको कग्निटिभ बिहेभियरल थेरापी यिनीहरूले पनि सहयोग गर्ने गर्दछ। र न्युट्रिसनल र हाइड्रेसन एस्पेक्टले पनि हेल्प गर्ने गर्दछ। प्रशस्त तपाईँको पानीको मात्रा लिनुभयो भने र खानेकुराहरू चाहिँ न्युट्रिसन रिच फ्रेस खानेकुराहरू खानुभयो भने पनि यसबाट तपाईँलाई बिस्तारै सुधार हुँदै जाने गर्दछ। हस् त, नमस्कार।